नमस्कार, म डिआरजी सुमन, समाचार सम्पादक, परराष्ट्र मामिला तथा ब्युरो प्रमुख, अर्घाखाँची .com। Arghakhanchi .com मार्फत हामीहरूले विभिन्न समयमा विभिन्न ठाउँबाट प्रत्यक्ष रिपोर्ट ल्याइ नै राखेका छौँ र अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 3 दुर्गा फाँटमा चलेको अन्तर वडास्तरीय भलिबल खेल प्रतियोगिताको निर्धारित समयभन्दा एक दिन अगाडि गेम पुगिसकेको छ र झन्डै 1.5 दर्जन टिम दर्ता भएर यहाँ गेम खेल्दै गर्दा फाइनल चरणमा भने चारवटा टिमहरू पुगेको छ। चारवटा टिममध्ये पाणिनी गाउँपालिका वार्ड नम्बर 1 पणेना, पाणिनी गाउँपालिका वार्ड नम्बर 2 पोखराथोक र पाणिनी गाउँपालिका वार्ड नम्बर 3 खिदिम र भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 धारापानीको टिम फाइनल चरणमा पुगेको छ। र फाइनल चरणको भित्र पनि यति बेला जुन फिल्डमा देख्न सकिन्छ, एकतर्फ पाणिनी गाउँपालिका वार्ड नम्बर 2 पोखराथोकको टिम छ भने अर्कोतर्फ पाणिनी गाउँपालिका वार्ड नम्बर 3 खिदिमको टिम छ। यो टिम तेस्रो तहको लागि अथवा तेस्रो र चौथो हुनेछ र यहाँबाट जितेर जाने टिम तृतीय श्रेणी र हारेर जाने टिम सान्त्वना यानि कि चौथोमा जानेछ। र यसको खेलको अपडेट भने यहाँबाट सुरु गर्न चाहन्छु।
हामी फाइनल चरणको तृतीय स्थानको लागि खेल सुरु गर्न गइरहेका छौँ। आज हामी फाइनल खेलमा जुटिरहेका छौँ। यसै क्रममा पाणिनी 2 पोखराथोकको खेलाडी समूहलाई म मैदान प्रवेशको लागि आग्रह गर्न चाहन्छु। त्यसै गरी पाणिनी 3 खिदिमका खेलाडी साथीहरू पनि कृपया पूर्ण रूपमा तयारी अवस्थाका साथ खेल मैदानमा प्रवेश गरिदिनु होला। पाणिनी 3 खिदिमका खेलाडी साथीहरू तपाईँहरू जहाँ गए हुनुहुन्छ कृपया खेल मैदानमा प्रवेश गरिदिनु होला। हामी आज राष्ट्रिय युवा सङ्घ नेपालद्वारा आयोजित अन्तर्वडा स्तरीय खुल्ला भलिबल प्रतियोगिताको फाइनलका खेलहरू खेलाउँदैछौँ। पहिलो खेलको लागि तृतीय स्थान र चतुर्थ स्थानको लागि खेलाडी साथीहरू खेल मैदानभित्र प्रवेश गरिसक्नु भएको छ। यति बेला हामी देख्न सक्छौँ पाणिनी 3 खिदिमका टिम क्याप्टेन भरत पुन मगर भने पाणिनी 2 पोखराथोकको टिम क्याप्टेन ऋषिराम घरती मगर, दुवै क्याप्टेनले आफ्नो जित निकाल्ने दाउमा हुनुहुन्छ। अत्यन्तै रोमाञ्चक, अत्यन्तै प्रतिस्पर्धात्मक खेल हुने सम्भावना छ यहाँनिर। पाणिनी 3 खिदिमले आज एकजना खेलाडीलाई इन गरेको छ, सब्स्टिट्युट गरेको छ भने पाणिनी 2 पोखराथोकको साबिककै टिम देखिन्छ। पाणिनी 3 खिदिमले भने एकजना नयाँ खेलाडीलाई आज इन गरेको छ आफ्नो खेलमा। सम्भवतः यो खेल सुधारको मौका हुन सक्छ पाणिनी 3 खिदिमको। आजका यस खेलका प्रमुख रेफ्री डिलबहादुर गाहा, त्यसै गरी सहायक रेफ्रीको भूमिकामा हुनुहुन्छ आदरणीय व्यक्तित्व, उहाँ आफै भलिबल खेलाडी पनि हुनुहुन्छ, प्रदेश स्तरको रेफ्री पनि हुनुहुन्छ र राष्ट्रिय भलिबल सङ्घ पाल्पामा आबद्ध हुनुहुन्छ। उहाँले भलिबलको क्षेत्रमा काम गर्नुहुन्छ। आदरणीय व्यक्तित्व नारायण सारू। त्यसै गरी लाइन्सम्यानको रूपमा हुनुहुन्छ दिलबहादुर रावल, त्यसै गरी शालिकराम रोकाहा। त्यसै गरी स्कोर बोर्डमा हुनुहुन्छ, अफिसियल स्कोर बोर्डमा हुनुहुन्छ आदरणीय व्यक्तित्व पुष्कर घिमिरे। त्यसै गरी अङ्कलेखनमा हुनुहुन्छ हाम्रो अफिसियल व्यक्तित्व आदरणीय चन्द्रबहादुर सारू। त्यसै गरी अफिसियल मिडियाको रूपमा जुट्नु भएको छ अर्घाखाँची.com र पाणिनी न्युज.com। यससँगै म खेलाडीको परिचयतर्फ लाग्न चाहन्छु। सर्वप्रथम म कोट ए तर्फबाट पाणिनी 2 पोखराथोकको समूह एको खेलाडी परिचयतर्फ लाग्न चाहन्छु। जर्सी नम्बर 1 मा हुनुहुन्छ Mahesh Bik, jersey number 2 Sunil Bik, jersey number 3 Bhuwan Shrestha, jersey number 4 Santosh Gharti, jersey number 5 Madhav Bik. त्यसै गरी जर्सी नम्बर 6 मा हुनुहुन्छ गिरबहादुर घरती मगर, जर्सी नम्बर 7 मा देवबहादुर राजकोटे हुनुहुन्छ। त्यसै गरी जर्सी नम्बर 8 मा क्याप्टेन ऋषिराम घरती मगर, त्यसै गरी लिब्रोको रूपमा हुनुहुन्छ मदन श्रेष्ठ। यससँगै म खिदिमको खेलाडी परिचयतर्फ लाग्न चाहन्छु। जर्सी नम्बर 1 मा हुनुहुन्छ captain Bharat Pun Magar, jersey number 2 Manish Thapa, jersey number 3 Binod KC, jersey number 4 Vikas Shrestha, jersey number 5 Ashish Reshmi Magar, jersey number 6 Ashish Thapa, jersey number 7 मा हुनुहुन्छ खगेन्द्र रेशमी मगर, जर्सी नम्बर 8 मा मिलन सोमारे मगर हुनुहुन्छ भने लिब्रोको रूपमा हुनुहुन्छ विजय सूर्यवंशी मगर।
यससँगै हामी आजको फाइनल खेलको पहिलो खेल सञ्चालन गर्न गइरहेका छौँ। अब भने मैले यहाँहरूलाई सम्पूर्ण ध्यान खेल मैदानतर्फ आकर्षित गर्न चाहन्छु।
खेल सुरु हुने क्रममा छ, सुरु हुनै लागेको छ। यो खेल आशा गरौँ अघिल्ला दुईवटा सेटभन्दा अझ रोमाञ्चक हुनेछ जस्तो लाग्छ मलाई।
त्यो लगाउनु, म फर्का आउँछु।
हेरौँ खेलाडी साथीहरूको प्रस्तुति कसरी अगाडि बढ्छ। तेस्रो सेटको गेम अगाडि बढिसकेको छ। मिठो प्रयास, मिठो सट, उत्कृष्ट बचाउ, फेरि अर्को प्रहार, राम्रो डिफेन्स, उत्कृष्ट सट, तर खिदिमको तर्फबाट अर्को प्रहार, भरत पुनको तर्फबाट राम्रो प्रयास, बल निकै बेर र यो सँगै खिदिमले खातामा एक अङ्क जोडेको छ। मिठो कमब्याकको अवस्था हामी देख्न सक्छौँ खिदिमको। राम्रो सर्भिस खिदिमको तर्फबाट, फेरि अर्को एक अङ्क। यो सँगै खिदिमले आफ्नो खातामा 2 अङ्क जोडेको छ। 2-0 को अवस्था। राम्रो लयमा देखिन्छ खिदिम, तर सर्भिस नकटेसँगै पोखराथोकको खातामा एक अङ्क, 1-2 को अवस्था। चर्को घामसँगै खेलाडीहरूमा जोस र जाँगर अझ थपिएको देखिन्छ। निकै राम्रो प्रयास पोजिसनको लागि र यो सँगै अङ्क बराबरीको अवस्थामा पुगेको छ। 2 इक्वल। खिदिम र पोखराथोक दुवैले बराबरीको अवस्था छ। सर्भिसको प्रयास सफल हुन सकेन। यो सँगै खिदिमले आफ्नो खातामा एक अङ्क जोडेको छ। अन्तर्वार्ड स्तरीय भलिबल प्रतियोगिताको फाइनल चरणमा खिदिम र पोखराथोक बीचको भिडन्त निकै रोमाञ्चक ढङ्गबाट अगाडि बढिरहेको छ। दर्शक दीर्घाहरूले खेलको आनन्द लिइरहनु भएको छ। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद। यो सँगै फेरि खिदिमले आफ्नो खातामा एक अङ्क जोडेसँगै 2-4 को अवस्था, 4-2, 4 अङ्क, पोखराथोक 2 अङ्क। यो सँगै फेरि पाणिनी 2ले आफ्नो खातामा एक अङ्क जोडेर 3-4 को अवस्थामा पुगेको छ। निकै प्रतिस्पर्धामा खेल अगाडि बढिरहेको छ, हामी देख्न सक्छौँ। फेरि अर्को एक अङ्क, फेरि लगातार आफ्नो खातामा 2 अङ्क जोडेर पाणिनी 2 पोखराथोकले खिदिमलाई भेट्टाएको छ। 2 इक्वलको अवस्था। फेरि अर्को फलसँगै पोखराथोकले आफ्नो खातामा 5 अङ्क, खिदिमको खातामा 4 अङ्क, 5-4 को अवस्था। मिठो प्लेसिङ। यो सँगै फेरि अङ्क बराबर भएको छ। खिदिमले आफ्नो खातामा अङ्क जोडेर पोखराथोकलाई भेटाएको छ। 5 इक्वल। मिठो सर्भिस, मिठो प्रहार पोखराथोकको तर्फबाट, राम्रो बचाउ र फेरि उत्कृष्ट प्रहारसँगै आफ्नो खातामा फेरि एक अङ्क जोडेको छ पोखराथोकले। यो सँगै 6-5 को स्थितिमा छ खेल। राम्रो सर्भिस, मिठो प्रहार, तर सफल हुन सकेन। यो सँगै पाणिनी 2 को खातामा 7 अङ्क, पाणिनी 3 को खातामा 5 अङ्क, 2 अङ्कको अग्रता हामी देख्न सक्छौँ।
पोखराथोकको खातामा फेरि अर्को एक अङ्क, 8-5 को अवस्था। पोखराथोकले लगातार आफ्नो खातामा अङ्क जोडिरहेको छ। पाणिनी 2 र पाणिनी 3 बीचको भिडन्त अन्तर्वार्ड स्तरीय भलिबल प्रतियोगितामा छौँ हामी। राम्रो सर्भिस र यो सर्भिस सफल भएसँगै फेरि अर्को एक अङ्क पोखरा थोकले आफ्नो खातामा 9 अङ्क पुर्याउन सफल भएको छ।
अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका दुर्गाफाँटमा आयोजित अन्तर्वडा स्तरीय खुला बल प्रतियोगिताको यति बेला तपाईँहरू तेस्रो श्रेणीको लागि अथवा तृतीय श्रेणीका लागि यति बेला पोखराथोक र खिदिम बिचको खेल चलिरहेको छ र यो खेलको रोमाञ्च हेर्दै गर्दा पनि लाग्छ।
9-5 को अवस्था। अर्को मिठो सर्भिस पोखराथोकको तर्फबाट खिदिमको लागि यो मौका हुन सक्छ। हेरौँ, मिठो प्रयास,
यति बेला पाणिनी 2 पोखराथोक र पाणिनी 3 खिदिमका लागि यो अत्यन्तै एउटा महत्त्वपूर्ण खेल चाहिँ यहाँनिर चाहिँ देख्न सकिन्छ।
राम्रो प्रहार र यो प्रहार सफल भएको छ। सन्तोष भाइको उत्कृष्ट प्रहार।
पृष्ठभूमिमा देख्न सकिन्छ यति बेला खेलाडीहरू अगाडिपट्टि
यो सँगै फेरि आफ्नो खातामा एक अङ्क जोडेर 10-5 को अवस्था, 5 अङ्कको अग्रता छ पाणिनी 2 पोखराथोकको।
कोर्ट एमा पोखराथोक र कोर्ट बीमा खिदिम यति बेला लागिरहनु भएको छ र कडा प्रतिस्पर्धा बिचको यो खेल यति बेला निकै रोमाञ्च तरिकाले यहाँ खेलिएको देख्न सकिन्छ।
अर्को मिठो प्रहार, सन्तोष भाइले फेरि राम्रो प्लेसिङ गरेका छन्। सानैदेखि मेधावी भाइ हुन् सन्तोष, आज पनि आफ्नो उत्कृष्ट प्रस्तुति देखाइरहेका छन् भाइले। 11-5 को अवस्था, मिठो प्रहार। यो तृतीय स्थानको भिडन्त हो। यो गेम जित्ने टोलीले तृतीय स्थानको भागीदार आफूलाई बनाउनेछ। बल नकटेसँगै फेरि पोखराथोकले खातामा एक अङ्क जोडेर आफ्नो अङ्कलाई 12 पुर्याएको छ। 12-5 को अवस्थामा छौँ हामी। विभिन्न अफिसियल च्यानलहरूले यो भलिबल प्रतियोगिताको उत्कृष्ट निकै सभ्य ढङ्गबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। फेरि सन्तोषको प्रहारसँगै अर्को एक अङ्क खातामा आएको छ। 13-5 को अवस्था छ। मिठो प्रयास तर सफल हुन सकेन। फेरि पोखराथोकले आफ्नो खातामा एक अङ्क जोडेसँगै 14-5 को अवस्था। पोखराथोकले लगातार आफ्नो खातामा अङ्क जोडिरहेको छ। चर्को गर्मीसँगै खेलाडीहरूलाई अलि नैराश्यता भएको महसुस हामीले गरेका छौँ। टाइम आउटको सङ्केत खिदिमको तर्फबाट। 15-5 को अवस्था छ। संयमता अपनाउनु पर्ने देखिन्छ खेलाडी भाइहरू। यो खेल हो, हार जित अवश्य हुन्छ।
तपाईँहरू यति बेला अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 3 दुर्गाफाँट स्थित
खेलमा एउटा टिमको हार, एउटा टिमको जित हुन्छ, यो खेलको नियमै हो। निकै संयमता, निकै अनुशासन प्रकट गरिरहेका छन् हाम्रा खेलाडी साथीहरूले।
बर्खारुखमा चलिरहेको अन्तर्वडा स्तरीय खुला भलिबल प्रतियोगिताको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ र अर्घाखाँची.कमको
विभिन्न स्थानबाट, विभिन्न टोल तोकाबाट
टिम यहाँनिर चाहिँ रिपोर्टिङका लागि जुटिराखेको छ। पाणिनी डेस्कबाट यति बेला प्रकाश प्युठानी प्रत्यक्ष लाइभमा जुटिरहनु भएको छ। त्यसै गरी अर्घाखाँची.कम ब्युरो प्रमुख डिआरजी सुमन पनि यहाँनिर चाहिँ लागिरहेको अवस्था छ, यहाँ जुटिरहेको अवस्था छ र लगातार रूपमा हामीले चौथो दिनसम्म यसको चाहिँ प्रत्यक्ष प्रसारण गरि नै राखेका छौँ।
दर्शक दीर्घाहरूको उपस्थिति हामीले देख्न सक्छौँ विभिन्न ठाउँबाट। यो खेलको रौनकता, खेलमा रौनकता थप्नका लागि,
र तपाईँहरूले यस रिपोर्टमा देखे बमोजिम नै यति बेला खिदिम र पोखराथोक बिचको खेल अत्यन्तै रोमाञ्चक तरिकाले लागिरहेको अवस्था पनि यहाँनिर देख्न सकिन्छ।
खेलको शोभा बढाउन, मनोरञ्जन लिनका लागि विभिन्न स्थानबाट दर्शक दीर्घाहरूको उपस्थिति छ। खेल फेरि सुचारू भइसकेको छ। पोखराथोकको तर्फबाट सर्भिस, बल कट्न सकेन। यो सँगै फेरि पोखराथोकले आफ्नो खातामा एक अङ्क जोडेर 16-6-5 को अवस्था छ। 16-5। लगातार पोखराथोकले अङ्क थपेको छ, जोडेको छ। राम्रो प्रयास र फल्टको सङ्केतसँगै खिदिमले आफ्नो खातामा लामो समयपछि एक अङ्क जोडेर 6-16 को अवस्था छ।
यति बेला भरत पुन
10 अङ्कको अग्रता छ पाणिनी 2 पोखराथोकको।
निकै थकित अवस्थामा यहाँनिर चाहिँ देखिनुहुन्छ।
पाणिनी 2 र 3 बिचको यो रमाइलो भिडन्त, फाइनलको भिडन्तको मजा यहाँहरूले लिइरहनु भएको छ। राम्रो प्लेसमेन्ट भन्न सक्छौँ यसलाई हामी।
कडा प्रयास गर्दा गर्दै पनि खिदिमको तर्फबाट यहाँ चाहिँ थोरै असफल हुन पुगेको छ।
यो सँगै फेरि एक अङ्क 17-6 को कन्डिसन,
निकै गर्मी मौसम छ।
17-6 को अवस्थामा छौँ हामी।
गर्मी मौसमको बिचमा पनि यो गेम यति बेला पाणिनी गाउँपालिका वार्ड नम्बर 3 को दुर्गाफाँटमा लगातार जारी नै भइरहेको छ।
बल
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ। र यति बेला खिदिमको पक्षमा
आउटको सङ्केतसँगै खिदिमको खातामा
सर्भिस
7-17 को अवस्था।
चलिराखेको छ।
राम्रो प्लेसिङ, राम्रो प्रयास, मिठो प्रहार सँगै एक अङ्क फेरि खिदिमले आफ्नो खातामा जोडेको छ। 8-17को अवस्था। खिदिम बिस्तारै आफ्नो लयमा फर्किँदैछ, हामी देख्न सक्छौँ। मिठो प्रयास फेरि हाम्रो
तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ अफिसियल टिमहरू यहाँनिर आएको छ।
वार्ड स्तरीय अन्तर्वार्ड स्तरीय भलिबल प्रतियोगिताको फाइनल चरणमा छौँ हामी।
स्कोरिङ हेर्दै गर्दा यहाँनिर एङ्करिङ हेर्दा 8-17को गेम चाहिँ यहाँनिर चलिराखेको छ।
निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेल अगाडि बढिरहेको छ। पाणिनी गाउँपालिका अन्तर्गतका वार्ड नम्बर 2 र 3 बीचको रमाइलो प्रतिस्पर्धा हामी देख्न सक्छौँ। यो सँगै फेरि 18-8को अवस्था छ। पाणिनी 2 पोखराथोकले आफ्नो खातामा 18 अङ्क प्राप्त गरिसकेको छ भने पाणिनी 3 खिदिमको खातामा 8 अङ्क। राम्रो प्रहार भरत पुनको तर्फबाट, फेरि मिठो सर्ट। यो सँगै फेरि एक अङ्क खातामा जोडेर पोखराथोकले आफ्नो अङ्कलाई 19 पुर्याएको छ। 19-8को अवस्था। गिरुको तर्फबाट सर्भिस पोखराथोकको, मिठो प्रहार तर सफल हुन सकेन। यो सँगै फेरि पोखराथोकले आफ्नो खातामा एक अङ्क जोडेको छ। 20-8को अवस्था हामी देख्न सक्छौँ। 12 अङ्कको अग्रता पोखराथोकको तर्फबाट। फेरि फलको सङ्केत, यो सँगै आफ्नो खातामा एक अङ्क जोडेको छ। 9-20को अवस्था। पाणिनी 3ले आफ्नो खातामा 9 अङ्क, फेरि अर्को एक अङ्क, लगातार 2 अङ्क प्राप्त गरेको छ खिदिमले। यो सँगै 10-20को अवस्था हामी देख्न सक्छौँ। 2 अङ्क लगातार खिदिमको तर्फबाट, मिठो सर्भिस। हेरौँ अबको अङ्क कसको कोल्टामा पर्छ। राम्रो प्रहार भरत पुनको तर्फबाट र यो प्रहार सफल भएसँगै फेरि पाणिनी 3 खिदिमले आफ्नो खातामा एक अङ्क जोडेर 11-20को अवस्था छ। बिस्तारै खेल लयमा फर्किएको छ। खिदिम बिस्तारै आफ्नो लयमा फर्किँदैछ। राम्रो सर्भिस खिदिमको तर्फबाट र यो सँगै मिठो यो राम्रो अवसर हुन सक्छ। मिठो प्रहार, मिठो प्लेसिङ, निकै रोमाञ्चक खेल भइरहेको हामी देख्न सक्छौँ। विभिन्न मिडियाहरूबाट प्रत्यक्ष प्रसारणको मजा लिइरहनु भएको छ। देश तथा विदेशमा बस्नुभएका विभिन्न खेलप्रेमी दर्शक महानुभावहरूलाई यो खेलको। र यो सँगै फेरि खिदिमले आफ्नो खातामा एक अङ्क थपेको छ। 12-20को अवस्था, लगातार 4 अङ्क ल्याएको छ। हामी देख्न सक्छौँ बल आउट भएसँगै फेरि खिदिमको खातामा एक अङ्क, 13-20, लगातार 5 अङ्क प्राप्त गरेको छ खिदिमले। मिठो प्रहार, राम्रो प्लेसमेन्ट, उत्कृष्ट बचाउ गरेका छन् खिदिमका। मिठो प्रहार भरत पुनको तर्फबाट, टिम क्याप्टेन हुनुहुन्छ खिदिमको। मिठो प्लेसिङ सन्तोषको, तर सफल हुन सकेन। राम्रो प्रहार सफल भएन। फेरि अर्को एक अङ्क, लगातार खिदिमले आफ्नो खातामा अङ्क जोडेको छ। 14-20को अवस्था, जम्मा 6 अङ्कको अग्रता पोखराथोकको। लगातार खिदिमले अङ्क प्राप्त गरेको छ। हामी देख्न सक्छौँ 6 अङ्क। मिठो प्रहार भरत पुनको तर्फबाट, निकै रोमाञ्चक, निकै प्रतिस्पर्धात्मक खेल। हुन त यो फाइनल राउन्डको खेल यसै पनि प्रतिस्पर्धात्मक हुन्छ। अझ हामी देख्न सक्छौँ राम्रो प्लेसमेन्ट गरिरहेको खेलाडीहरूबाट मिठो प्रहार, राम्रो प्लेसमेन्ट, फेरि अर्को एक अङ्क। यो सँगै आफ्नो अङ्कलाई फेरि बढाएर 15-20को अवस्था। निकै राम्रो प्रहार, लगातार 6 अङ्क थपेको छ खिदिमले आफ्नो खातामा। हेरौँ, मिठो प्रहार, सन्तोषको प्रहार सफल भएन। फेरि अर्को एक अङ्क, 16-20, जम्मा 4 अङ्कको अन्तर हामी देख्न सक्छौँ। खिदिम निकै लयमा फर्केको देखिन्छ। भरत पुनको कप्तानीमा यो टिमले राम्रो प्रहार गरेको छ, तर बल आउट भएको छ। यो सँगै एक अङ्क जोडेर पोखराथोकले आफ्नो खातामा 21, खिदिमको खातामा 16 अङ्क हामी देख्न सक्छौँ। निकै प्रतिस्पर्धात्मक खेल, लगातार खेलमा कमब्याक गरिरहेको हामी देखेका छौँ। खिदिमले मिठो प्रहार भरत पुनको र उत्कृष्ट बचाउ, राम्रो डिफेन्स भन्न सक्छौँ हामी। राम्रो सट, मिठो सट खिदिमको तर्फबाट हानिएको प्रहार सफल हुन सकेन। फेरि पोखराथोकले खातामा एक अङ्क जोडेसँगै 22-16 को अवस्था देख्न सक्छौँ हामी। योभन्दा अगाडिका दुईवटै सेटहरू पाणिनी 2 पोखराथोकले आफ्नो कोल्टामा पारिसकेको छ। यो तेस्रो सेटमा छौँ। यदि पोखराथोकले यो सेट आफ्नो कोल्टामा पार्यो भने फेरि एक अङ्क। 23-16 को अवस्था छ। म भन्दै थिएँ यदि पाणिनी 2ले यो सेट आफ्नो कोल्टामा पार्यो भने सम्भवतः यो खेल यही सकिन्छ। बल आउट भएसँगै फेरि खिदिमको खातामा एक अङ्क। 17-23 को अवस्थामा छौँ हामी। प्रयास सफल हुन सकेन। खेल हो, सर्भिस नकटेसँगै अब 24-17 को अवस्था छ। पोखराथोकको तर्फबाट सर्भिस हेरौँ, सम्भवतः यो अन्तिम प्रहार पनि हुन सक्छ। सर्भिस मिठो प्रहार, मिठो प्रहार खिदिमको तर्फबाट, अर्को मिठो प्रहार तर सफल नभएसँगै एक अङ्क। 18-24 को अवस्था। खिदिम आफ्नो लयमा फर्किने देखिन्छ। 18-24 को अवस्था छ। पाणिनी 3 को तर्फबाट उत्कृष्ट सर्भिस प्रहार हुँदैछ। राम्रो सर्भिस, मिठो प्रहारसँगै खेल सकिएको, गेम यहाँ सकिएको छ। यो सँगै हामी देख्न सक्छौँ बेस्ट अफ फाइभमा खेलाइएको खेल तिनवटै सेट लगातार रूपमा पाणिनी 2 पोखराथोकले जितेको छ। यो सँगै फाइनल चरणको तृतीय स्थानको लागि भएको प्रतिस्पर्धामा पाणिनी 2 पोखराथोकले तिनवटै सेट लगातार जितेर आफ्नो खातामा अङ्क पारिसकेको छ।
त्यो जितेको नम्बर दिनु, त्यहाँ राख्नु, त्यहाँ
आफूलाई तृतीय स्थानमा उभ्याइसकेको छ। बेस्ट अफ फाइभको गेम तिनवटै खेलमा सकिएको छ। तिनवटै सेट लगातार पोखराथोकले आफ्नो गोल्टामा पारेसँगै हामी यो फाइनल तृतीय स्थानको छिनोफानो भइसकेको छ। अब यस पछाडि एकैछिनमा प्रथम स्थानको लागि भुनपा 4 र पाणिनी 1 बीच कडा भिडन्त हुनेछ। पाणिनी 2 पोखराथोकका भाइहरूले, खेलाडी साथीहरूले आफूलाई अब्बल साबित गरेर यो खेललाई।
अर्घाखाँची.com मार्फत सुरुको दिनदेखि अन्तिम दिनसम्म नै हामी लाइभमा रह्यौँ र लाइभको बिचमा पनि हामीले ब्रेकिङ न्युजहरूलाई पनि उपलब्ध गरायौँ र ब्रेकिङ न्युजको बिचमा पनि कडा प्रतिस्पर्धाको रूपमा रहेको टिमहरूमध्येबाट पाणिनी गाउँपालिका वार्ड नम्बर 1, 2, 3, त्यसै गरी सिद्धिका पाल्पाको टिम अनि गुल्मीको टिम र सिद्धगङ्गाको टिम बिचमा अत्यन्तै कडा हुँदाहुँदै पनि पाणिनी गाउँपालिका वार्ड नम्बर 2 र 3 तृतीयको लागि लड्ने अवसर पाएको थियो र त्यही अवसरमा फेरि आज बिहान खेलिएको खेलमध्ये 3 सेटको खेल खेल्दै गर्दा लगातार रूपमा पाणिनी गाउँपालिका वार्ड नम्बर 2ले सफलता प्राप्त गर्न सफल भएको छ र अन्ततः तृतीय श्रेणी प्राप्त गरेको छ। यो कसरी सम्भव रह्यो र के सोच्नु भएको थियो, यो सम्भव थियो या थिएन भनेर मैले पाणिनी स्पोर्ट एकाडेमीका सचिवलाई यहाँ लक्ष्मण गौतमजी हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम त यो पाणिनी न्युज.com र अर्घाखाँची.कमलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी हाम्रो सम्पूर्ण खेल क्षेत्र, हाम्रो यो हौसला विश्व सामु पुर्याएर सहयोग गर्नुभएको छ। हामी खेलमा निरन्तर लागिरहेका थियौँ। हाम्रो टिम कम्बिनेसन, टिमको captain, team coach, team manager लगायतको एउटा जल्दो बल्दो मेन पावरले राम्रो प्रयास गरिरहेका थियौँ। साँच्चै हामी यो तृतीय स्थानमै चित्त बुझाउनुपर्छ भन्ने हाम्रो खेल थिएन। हामी अझै अगाडि जानु पर्थ्यो। भलै खेल क्षेत्र फिल्डभित्र छिरिसकेपछि कहीँ कतै सानोतिनो गल्ती कमजोरीले गर्दाखेरि हामी सेमी फाइनलबाट बाहिरिन पुग्यौँ र सँगसँगै यो तृतीय स्थानको लागि लड्यौँ। हाम्रो तृतीय स्थानको लागि लड्ने पाणिनी 3 खिदिमको टिम पनि हामीसँग राम्रो डिफेन्स गरिरहेको थियो। कमजोर टिम होइन, अत्यन्तै उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि हाम्रो टिम क्याप्टेन, टिम कोच लगायत हाम्रो खेलाडी साथीहरूको फिल्डभित्रको त्यो प्रदर्शनी र त्यो मेहनतले हामी तृतीय स्थान सफल गर्न प्राप्त गर्न सफल भएका छौँ।
म फर्केर आउँछु। तपाईँको नाम भनिदिनु न।
मदन कुमार श्रेष्ठ, पाणिनी 2 पोखरा।
सन्तोष घरती, लक्ष्मण गौतम,
तपाईँको नाम फेरि भनिदिनु।
सुनिल विक, मानबहादुर सूर्यवंशी मगर,
गिरुघर, विश्राम घरती मगर, महेश।
हामीहरू अर्घाखाँची.com मार्फत अब यसभन्दा पछाडि यस गेमको फर्स्ट र सेकेन्डको लागि लड्ने टिम पाणिनी गाउँपालिका वार्ड नम्बर 1 र भूमिका स्थान नगरपालिका वार्ड नम्बर 4 धारापानीको खेल यसभन्दा पछाडि ल्याउनेछौँ। र अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा सम्पूर्ण श्रोताहरू तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी हेरिरहनु भएको छ हामीलाई, यो खेल क्षेत्रलाई हामीलाई जसरी सपोर्ट गर्नुभएको छ, पाणिनी न्युज.com र अर्घाखाँची.कमलाई निरन्तर फलो गर्दै जानुहोस्। हाम्रा खेलका सम्पूर्ण इभेन्टहरूलाई हेर्नुहोस्, सकारात्मक सुझाव दिनुहोस् अनि सल्लाह दिनुहोस्। खेल क्षेत्रमा हामीले गर्न खोजेको एउटा इट्टा तपाईँहरूले पनि थपिदिनुहोस् र हामीले गरेका कामहरूमा कहाँनिर हामी गल्ती कमजोरी गरेका छौँ त्यो औँलाइदिनुहोस्, राम्रो पक्षलाई पनि प्रेज गरिदिनुहोस्, निरन्तर खेलमा जोडिनुहोस्। यसरी खेल क्षेत्रलाई एउटा पाणिनी गाउँपालिकाबाट कम्तीमा पनि 2-3 जना भए पनि राष्ट्रिय स्तरमा डिफेन्स गर्न सक्ने खेलाडी उत्पादन गर्ने हाम्रो पाणिनी स्पोर्ट्स एकाडेमीको एउटा उद्देश्य छ। यसलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। म यही भन्न चाहन्छु।
धन्यवाद दर्शकहरू, हामीले लगातार रूपमा अपडेट ल्याइ नै रहनेछौँ र यतिन्जेल अथवा सुरुको दिनदेखि आजसम्म पनि अर्घाखाँची.कमको प्रत्यक्ष प्रसारण यानि कि लाइभ डेस्कको लागि प्राविधिक रूपमा प्रकाश प्युठानी लगातार लागिरहनु भएको छ भने म ब्युरो प्रमुख डिआरजी सुमन सहित अर्घाखाँची.कमको प्रतिनिधि रूपमागत भट्टराई पनि हाम्रो टिममा लागिरहनु भएको छ। म सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यस बेलाको यो रिपोर्टिङलाई भने यहाँनिर अन्त्य गर्न चाहन्छु। क्यामेरामा प्रकाश प्युठानीको साथ डिआरजी सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।